अब सोध्न सक्नुहुन्छ हैन, ब्रस कति पटक गर्ने है। अब सबैले सिकाउनुहुन्छ हैन, सबै दन्त चिकित्सकले सिकाउनुहुन्छ हैन, बिहान खाना खाइसकेपछि र साँझ खाना खाइसकेपछि ब्रस गर्नुपर्छ हैन। त्यो कुरा एकदम सही हो। तर अब हाम्रो नेपाली परिवेशमा चाहिँ एटलिस्ट के गर्नुपर्ने हुन्छ भनेपछि बिहान उठेर हैन अलि मुखलाई चाहिँ फ्रेसनेस दिनलाई चाहिँ बिहान उठेर एकचोटि ब्रस गर्ने र साँझ सुत्नुभन्दा अगाडि हैन ब्रस गर्ने। खाना खाइसकेपछि भने खाना खाइसक्ने र सुत्नेको टाइमको चाहिँ अलिकता डिफ्रेन्स हुनसक्छ। खाना खाइसकेपछि कोही मान्छे त्यति सुत्दैन हैन, त्यसकारण चाहिँ सुत्नुभन्दा अगाडि ब्रस गर्ने र दिनको दुई पटकभन्दा धेरै ब्रस गर्नु पर्दैन। कसै कसैले भन्नुहुन्छ मैले त दिनको चारचोटि ब्रस गर्छु हैन, तर दिनको चारचोटि ब्रस गर्नै पर्दैन। तपाईले चाहिँ सही तरिकाले राम्रोसँग ब्रस गर्नुहुन्छ भनेपछि दिनको दुई पटक एकदमै पर्याप्त छ। दाँतको लागि खानेकुराहरू भन्दाखेरि विशेष अब जस्तो दाँतलाई चाहिँ बन्नलाई चाहिने कुरा भनेको एउटा मुख्य चाहिँ क्याल्सियमयुक्त खानेकुराहरू जुन पौष्टिक आहारहरू हुन्छ हैन, त्यो भयो। र दाँतलाई सुरक्षित गर्ने भनेको एउटा फ्लोराइड हैन, जुन चाहिँ हामीले चाहिँ मञ्जनमा पनि हेर्नुपर्ने हुन्छ कि त्यो फ्लोराइड छ कि छैन। त्यस्तो फ्लोराइड हुने खानेकुराहरू छ भने चाहिँ हैन दाँतको लागि चाहिँ राम्रो हुन्छ। र अरू पौष्टिक आहार भनेको फलफुलहरू खायो भने चाहिँ के हुन्छ भनेपछि त्यसले चाहिँ दाँतलाई बन्ने अथवा दाँतलाई सुरक्षित गराउने तत्त्व पनि दिन्छ, साथै मुखलाई चाहिँ रसिलो बनाउँछ। मुख रसिलो भयो भने के हुन्छ भनेपछि दाँत आफैमा पनि सफा भइराखेको हुन्छ हैन, त्यो एउटा चाहिँ। र मुखको छालाहरूलाई पनि राम्रो गर्छ फलफुलहरू खायो भने हैन। जस्तो अब यसमा चाहिँ स्याउ, केरा, अन्डाहरू हैन आदि इत्यादिहरू छ है। र अर्को सबभन्दा चाहिँ चाहिने भनेको फाइबरयुक्त खानेकुराहरू। जस्तो भनिन्छ बुढा पुरानाहरूको दाँतहरू हैन केही गर्नै पर्थेन, त्यत्तिकै सफा हुन्थ्यो, किनभने बुढा पुरानाहरूले चाहिँ हैन अलि फाइबरयुक्त खानेकुराहरू बढी खान्थे हैन। आजभोलि हामी त प्याक फुड खान्छौँ हैन, जुन चाहिँ एकदम सजिलै दाँतमा टाँसिन्छ है। त्यसकारण मैले के भन्छु भने चाहिँ फाइबरयुक्त जुन खानेकुराहरू छ हैन त्यो पर्याप्त मात्रामा चाहिँ खानुभयो भने चाहिँ दाँतको लागि चाहिँ राम्रो हुन्छ। जस्तो मैले भने मुख रसिलो हुनुपर्छ। मुख रसिलो हुनलाई हैन पानी पनि प्रशस्त मात्रामा खानुपर्छ। पानी जति खाइन्छ हैन त्यति मुख रसिलो हुन्छ हैन, र त्यति नै दाँत सफा पनि हुन्छ र अन्य शरीरलाई पनि पानीले फाइदा नै गर्छ। को सौन्दर्यता भन्दाखेरि अब त्यही फेरि दाँत सफा राख्ने भइहाल्यो हैन। नमिलेका दाँत छन् भने त्यसलाई मिलाउने भइहाल्यो। दाँत पहेँला छन् अब हैन फेससँग मिल्दैन, एकदम नै पहेँलो छन् भने चाहिँ हैन कहिलेकाहीँ हामीले चाहिँ दाँतको कलर चेन्ज गर्नलाई ब्लिचिङ पनि प्रयोग गर्छौँ हैन, डेन्टल ब्लिचिङ भन्छ हैन, डेन्टल ब्लिचिङ प्रयोग गर्ने। किराले खाएका दाँतहरू भर्नु पर्यो र दाँत नभएको ठाउँमा दाँत राख्नु पर्यो। यति सबै गर्नुभयो भने दाँत त्यतिकै पनि सौन्दर्य देखिन्छ, सुन्दर देखिन्छ। जसो धेरै चिया कफी पनि खान हुँदैन, त्यसले पनि हैन दाँतलाई चाहिँ अलि पहेँलोपन दिन्छ हैन, त्यति चमक हुँदैन दाँतमा हैन। त्यही भएर चिया कफी पनि सकेसम्म कम खाएको राम्रो हुन्छ। खासै त्यस्तो दाँतको आयु भन्नु मिल्दैन हैन, तर एउटा चाहिँ छुट्याउन के सकिन्छ भनेपछि मानिसमा चाहिँ दुई किसिमको दाँत हुन्छ। एउटा बच्चाको दाँत भन्छौँ हामीले हैन, अर्को वयस्क दाँत। बच्चाको दाँत चाहिँ के छ भनेपछि जसो 6 महिनाको उमेरमा आउन सुरु गर्छ, अनि त्यसपछि 11-12 वर्षसम्ममा त्यो जान्छ। र अर्को कुरा धेरैजसोलाई थाहा छैन हैन, बच्चाको दाँत जम्मा 20वटा हुन्छ, 20वटा फेरेर जान्छ। र बाँकी चाहिँ जस्तो वयस्क दाँत 32वटा हुन्छ हैन, 32वटा मध्ये 12वटा जुन बचे हैन त्यो चाहिँ नफेरिकन सोझै आउँछन्। र वयस्क दाँतमा चाहिँ के छ भनेपछि किराले खाएको छैन, गिजा स्वस्थ छन् भनेपछि त्यो वयस्क दाँतहरू मृत्यु पर्यन्तसम्म रहन्छ हैन। त्यही भएर त्यसको चाहिँ हामीले आयु भन्न मिल्दैन हैन। आयु भनेको मानिसको आयु जति छ त्यति नै दाँतको आयु पनि हो है। जस बच्चाको दाँतहरू बढ्यो चाहिँ फेरि नै हो, दाँतको आयु चाहिँ जति स्याहार गर्नुभयो हैन, जति स्वस्थ राख्नुभयो त्यति नै रहन्छ।